नमस्कार, म जय क्याक्टस जेटिभी जलढका हेरिरहनुभएका समग्र दर्शकवृन्दमा न्यानो अभिवादन जनाउँदछौँ। आज राेङ्गो उच्चतर माध्यमिक विद्यालयको वार्षिक कार्यक्रम अन्तर्गत मिश्रित कार्यक्रमको आयोजना भइरहेको छ र अहिले पहिलो सत्रमा हामीले क्यारियर गाइडेन्स प्रोग्रामको रूपमा यहाँ सम्पन्न भएको देख्यौँ, जसमा तीनजना हाम्रा विद्यालयका भूतपूर्व विद्यार्थीहरू क्रमैले सिनियर सिस्टर ट्युटर श्रीमती रेखा राई, जो उत्तर बङ्गाल मेडिकल कलेज अनि अस्पतालमा एउटा कार्यरत हुनुहुन्छ। त्यसै गरी दोस्रो काउन्सिलरको रूपमा हामीले पायौँ हाम्रा पूर्व विद्यार्थी प्रयास गुरूङ र आज उनै प्रयास गुरूङसित यो छोटो कुराकानी गर्न तपाईँहरू समक्ष उपस्थित भएका छौँ। र त्यसको तेस्रो राउन्डमा चाहिँ हामीले जलढका रेन्जका फरेस्ट रेन्जर विकास तामाङको पनि हामीले नानीहरूको निम्ति राम्रो गाइडेन्स, उहाँहरूले विभिन्न इक्जामहरू कसरी तयार गर्न सकिन्छ भन्ने बारेमा उहाँले जानकारी दिनुभयो। र आज यो जुन प्रकारको कार्यक्रम भएको छ राेङ्गो उच्चतर माध्यमिक विद्यालयमा, म एज अ शिक्षक भन्दा पनि जेटिभी जलढकाका एकजना होस्टको नातामा म प्रश्न गर्न चाहन्छु हाम्रो प्रयास गुरूङलाई, तपाईँलाई कस्तो महसुस भयो आजको कार्यक्रमले?
So career guidance program चाहिँ एकदमै हुनु जरुरी छ है, किनकि मान्छेलाई अब मतलब हाम्रो यहाँनिर रङ्गुमा चाहिँ तपाईँको एउटा एकदम मुख्य इनिसिएटिभ हो, किनकि हाम्रो नानीहरू पढ्नु त धेरै पढ्नुहुन्छ, तर कहाँ जानुपर्ने, कुन फिल्डमा चाहिँ जानुको लागि के चाहिन्छ, त्यो चाहिँ हामीलाई यो क्यारियर गाइडेन्स प्रोग्रामहरूले चाहिँ एकदमै अवेरनेस दिन्छ।
र दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउँ, प्रयास गुरूङ हाम्रा विद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्छ र हाल उहाँ मालबजार एलआईसी अफिसमा चाहिँ एकजना प्रशासनिक सहायक अथवा एडमिनिस्ट्रेटिभ एसिस्टेन्टको पदमा कार्यरत हुनुहुन्छ। र उहाँले चाहिँ त्यो पदमा जानुभन्दा अघि ब्याङ्कहरूको, डिफ्रेन्ट ब्याङ्कहरूको क्लरिकल एक्जामहरू जुन नेसनल लेभल अथवा स्टेट लेभलको एक्जामहरू चाहिँ उहाँले क्र्याक गरिसक्नु भएको छ र त्यसको निम्ति उहाँले कस्तो प्रकारले तयारी गर्नुभयो, तपाईँले अलिकति हाम्रो दर्शकवृन्दलाई बताइदिनुहुन्छ कि?
हजुर, एक्चुअली अहिले चाहिँ एकदमै डिजिटल वर्ल्ड भनौँ न है, डिजिटल वर्ल्डमा चाहिँ तपाईँको टेक्नोलोजी, मोबाइल फोन्सहरू जो छ है, मोबाइल फोन्सको एकदमै जरुरी छ। किनकि अहिले के भएको छ, 2017देखि जो यो रिभोल्युसन आयो, एउटा रिभोल्युसन आएपछि चाहिँ के भयो भन्दाखेरि हाम्रो जति पनि नेटहरू, इन्टरनेटहरू एकदमै फ्री भनौँ न, अलमोस्ट फ्री अथवा 1.5 GB 2 GB per day हामीले पाउने गर्छ। अनि त्यसमा त्यसो हुँदाखेरि चाहिँ के भयो, यो रिभोल्युसन आइसकेपछि भन्दा चाहिँ जति पनि टिचर्सहरू, राम्रो राम्रो टिचर्सहरू थिए, जसको लागि चाहिँ हामी दिल्ली साथै कलकत्ताहरू कोचिङको लागि जानुपर्ने हुन्थ्यो है।
गर्थेँ, हजुर,
अनि त्यो जो फ्याकल्टिजहरू थियो उहाँहरू चाहिँ अफलाइन मोड नगएर अनलाइन मोडमा चाहिँ हामीलाई यो सुविधाबाट हामीले अवश्य घरमै बसी बसी पनि आफ्नो सुविधा अनुसार त्यहाँबाट हामीले युट्युबको माध्यमबाट है, त्यहाँबाट हामीले त्यो उहाँहरूको लेक्चर्सहरूलाई चाहिँ हामीले लिन पायौँ।
अनलाइनमा
अनि त्यही लेक्चर्सहरूलाई पनि मैले 2017मा अघि मैले भनिहालेँ कि कोचिङ चाहिँ मैले गरेको छुइनँ। अनि मैले त्यही युट्युबकै माध्यमबाट चाहिँ सरहरूबाट है, जो अनलाइन मोडमा टिचर्स लेक्चर्सहरू दिनुहुन्थ्यो, त्यो लेक्चर्सहरूको हेल्पले नै मैले अहिलेको जति पनि इक्जाम्सहरू थियो त्यो इक्जाम्सहरू क्लियर गरेको।
अहिलेसम्म तपाईँले यसो एक दुईवटा नेमली कुनै कुनै इक्जामहरू कुनै यसो पास गरेको, क्र्याक गरेको त्यो अलिक बताइदिनुहुन्छ कि हाम्रो दर्शक?
ए हुन्छ, मैले सर्वप्रथम चाहिँ आइबिपिएस पिओ भन्ने इक्जाम हुन्छ है, त्यो आइबिपिएस पिओ चाहिँ प्रोबेसनरी अफिसर, त्यसको अनुसार चाहिँ एसबिआई छोडेर अरू जति पनि हाम्रो गभर्मेन्ट ब्याङ्क्सहरू छ है, ब्याङ्क अफ ईन्डिया त्यो सब भयो, त्यो सबको चाहिँ इक्जाम चाहिँ आइबिपिएसले कन्डक्ट गराउँछ। अनि त्यसैको मैले सर्वप्रथम इक्जाम क्लियर गरेको थिएँ एज अ प्रोबेसनरी अफिसर। यो चाहिँ म युको ब्याङ्क त्यहाँनिर चाहिँ म as a probation officer select भएको थिएँ। त्यसपछिदेखि म त्यसैको आइबिपिएसको एउटा क्लरिकल इक्जाम पनि हुन्छ, सँगै क्लियर भएको थिएँ। साथसाथै म एसबिआई क्लर्कमा पनि सेलेक्टेड हुँ। अनि एसएससी सिजिएल स्टाफ सेलेक्सन कमिसनबाट यो कम्बाइन्ड ग्रेजुएट लेभल इक्जाम हुन्छ, त्यसमा पनि म as a divisional accountant select भइसकेको छु। र हाल फिलहालमा चाहिँ म एलआईसी अफिस, एलआईसीमा मतलब एलआईसीको आफ्नै एउटा इन्टरनल इक्जाम्स हुन्छ, त्यो इक्जाम्सको अनुसार नेसनल लेभल इक्जाम हो, त्यसमा म क्लियर गरेर चाहिँ एज अ एडमिनिस्ट्रेटिभ एसिस्टेन्ट कार्यरत छु।
यो इक्जामहरू जस्तो तयारी गर्नुलाई चाहिँ हाम्रो नानीहरूले आफूलाई चाहिँ प्राइमेरीली बेसिक कुराहरू चाहिँ के के कुरामा चाहिँ अलिक ध्यान दिनु पर्ला, अलिक जानकारी दिनुहोस् न।
त्यसै
हुन त त्यो अघि तपाईँले सबै बताइसक्नु भएको छ, तर पनि यो च्यानल मार्फत अझै एउटा नानीहरूलाई तपाईँले अघि कुनै छुटेको भने।
हजुर, फर्स्टली चाहिँ छुटेको भन्दाखेरि नि मेन चाहिँ
ठिकै छ, होइन तपाईँ भन्दै गर्नु ल, त्यो साउन्ड आउँदै गर्छ।
के हो भने म्याथ चाहिँ हो।
म्याथ चाहिँ
हजुर, जुनै पनि तपाईँको कम्पिटेटिभ इक्जाम्स चाहे सिभिल सर्भिस भयो है, ब्याङ्किङ, फाइनेन्स, इन्सुरेन्स सबै इक्जाम्सको लागि म्याथमेटिक्स एकदमै इम्पोर्टेन्ट छ। अनि हामी चाहिँ म्याथ्स चाहिँ क्लास 10 लेभलसम्म चाहिँ म्याथ्स चाहिँ राम्रोसँगले यदि पढेको छ भने त्यो म्याथ्सले चाहिँ एकदमै, त्यो सब्जेक्टले चाहिँ एकदमै हामीलाई कम्पिटेटिभ इक्जाम्सहरूमा हेल्प गर्ने हुन्छ। अनि साथसाथमा त्यसको साथमा अरू इङ्ग्लिस भयो है, अनि जो हामीलाई एसएसटी भन्छ, सोसियल स्टडिज, त्यो सब्जेक्टहरू एकदमै इम्पोर्टेन्ट छ।
हजुर,
अनि अर्को चाहिँ रिजनिङ भन्छ, त्यो रिजनिङ चाहिँ एक्चुअली म्याथमेटिक्स राम्रो छ भने रिजनिङ भइहाल्छ। र यो चारै सब्जेक्ट चाहिँ सबै कम्पिटेटिभ इक्जाम्सहरूमा आउने गर्छ।
आउने गर्छ है।
हजुर हजुर हजुर
नानीहरूले त्यसमा चाहिँ अलिकति त्यो एसेसमेन्टहरू गर्दै गर्नु पर्यो है।
हजुर
तपाईँलाई के लाग्छ कि हाम्रो भेगका नानीहरूले भविष्यमा यस्ता कुराहरूमा अघि बढ्न सक्ला कि? तपाईँको एउटा यस कस्तो देख्नुहुन्छ हाम्रो अहिलेको परिवेश, हाम्रो जुन वातावरण छ नि, अब नानीहरूले अहिले धेरै पढ्नु छोडिसकेको छ, नानीहरू मोबाइलतिर धेरै लागि परिसकेका छन्।
हजुर हजुर हजुर
हुन त त्यो तपाईँले भन्नुभयो मोबाइल अब त्यो जुन एकदमै आवश्यक छ, तर त्यसको अलिक सही उपयोग चाहिँ भइरहेको छैन भन्ने लाग्छ।
हजुर
त्यसमा हाम्रो प्यारेन्टल गाइड पनि अलिक नपुगेको हो कि भन्ने लाग्छ।
हजुर हजुर।
तपाईँ के त्यो मेसेज दिनुहुन्छ त्यो आफ्नो प्यारेन्ट्स?
एक्चुली हजुर, जुनै पनि चिजको दुईवटा मतलब पल्लु हुन्छ भनौँ न, त्यसमा चाहिँ फर्स्ट युज र मिसयुज।
हजुर,
यसलाई अब हामी चाहिँ के छ भने यता हाम्रो रङ्गु विभाग अथवा रङ्गु दलगङ्गा विभाग जहीँ पनि हामी नेपाली समाजमा चाहिँ मेन चाहिँ टेक्नोलोजीलाई एकदम मिसयुज गर्छ। मोबाइल फोन्सहरू अहिले सबैकोमा गभर्मेन्टको इनिसिएटिभ पनि छ कि एभ्री जो नानीहरू 18 इयर्स, सायद 18 इयर्स पुगिसकेपछि त्यो 10,000 गरेर एउटा मोबाइल फोन्स पनि एभाइलेबल गराइन्छ है। त्यो चाहिँ एक्चुअली मोबाइल फोन चाहिँ हाम्रो नानीहरूले चाहिँ social sites Facebook, Instagram त्योमा हामी इङ्गेज हुन्छौँ।
यिनी भइरहेको छ, हजुर,
तर एक्चुअली चाहिँ हुनुपर्ने हो हामीलाई के, हामी लाइफमा के गर्नुपर्ने, एज अ क्यारियर हामीले के चुन्नुपर्ने, त्यो सब जान्नको लागि साथै अवेर होस् भनेर चाहिँ गभर्मेन्टले त्यो इनिसिएटिभ लिएको नि त है। साथसाथमा अघि भन्नुभयो प्यारेन्ट्सको पनि रोल चाहिँ यसमा के छ भन्दा चाहिँ मेन चाहिँ एउटा अब स्कुल त विद्यालय त अब शिक्षाको घर हो, तर एउटा प्यारेन्टल म्याक्सिमम् टाइम चाहिँ नानीहरू घरमै बिताउँछ नि त है। त्यही कारणले गर्दा नानीहरूलाई चाहिँ अब मोबाइल फोन चलाउनु त हो, तर चलाउनु चाहिँ कसरी प्रपरली चलाउनु त्यसलाई चाहिँ घरमै हजुर गाइड गरे, साथै अलिकति एउटा स्ट्रिक्ट एटमोस्फियर पनि बनाउनु पर्ने हुन्छ।
गाइड गर्नु पऱ्यो है प्यारेन्ट्सहरूले। ठिकै छ। तपाईँले यो कुरा विशेष अब हाम्रो नानीहरूको लागि ध्यानमा राखेर अघि पनि तपाईँहरूले आफ्नो सम्बोधनमा गरिसक्नु भएको छ र लास्टमा एउटा अब अलिकति जस्तो रोङ्गो उच्चतर माध्यमिक विद्यालयको जुन यो इनिसिएटिभ छ, अनि अझै तपाईँ स्कुललाई कुनै एउटा सुझावहरू राख्न चाहनुहुन्छ कि?
हजुर, फर्स्ट अफ अल चाहिँ अब रोङ्गो हायर सेकेन्डरी स्कुलमै पढेर म यहाँसम्म पुगेको छु है। मैले चाहिँ यहाँ पाठशालाबाट चाहिँ के सिकेँ भने कम्पिटिसन के फर्स्ट चाहिँ मैले यहीँबाटै पाएको हो है त्यो शिक्षा चाहिँ। अनि अर्को चाहिँ पाठशालामा चाहिँ मेन चाहिँ के छ भन्दाखेरि फोकस चाहिँ मेनली सब्जेक्ट्सहरूमा। अनि नानीहरूको कस्तो छ भने हाम्रो नानीहरू चाहिँ प्रायः जस्तो रट्ने त्यस्तोपट्टि छ है, बुझ्ने भन्दा नि रट्नेपट्टि। त्यही कारणले गर्दाखेरि नानीहरू चाहिँ मेनली नानीहरूको चाहिँ ध्यान चाहिँ केमा गराउनुपर्छ भन्दाखेरि चाहिँ अन्डरस्ट्यान्डिङ, किनकि त्यही अन्डरस्ट्यान्डिङले पछि गएर एक्जाम्स त छँदैछ, साथसाथमा फेस सकेपछि त्यो फेस 1 सकेपछि फेस 2 सकेपछि इन्टरभ्यू राउन्ड आउँछ। इन्टरभ्यू राउन्डमा चाहिँ अन्डरस्ट्यान्डिङ हेर्छ नानीको, अनि कम्प्रिहेन्सिभ पावर कस्तो छ है, हजुर त्यो पनि हेर्ने गर्छ। त्यही कारणले गर्दाखेरि पाठशालामा चाहिँ के चाहिँ जरुरी छ भन्दाखेरि नानीहरूलाई रट्नुपर्ने होइन, कम्प्रिहेन्ड कसरी कम्प्रिहेन्सिभ प्रकारले कुनै पनि सब्जेक्टलाई लिनु है, कसरी पढ्नु, त्यो चाहिँ जरुरी छ।
र धन्यवाद दर्शकवृन्द, हामीले प्रयास गुरुङसित यो छोटो वार्तालापमा धेरै महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्न सकेका छौँ। विशेष हामी हाम्रा अभिभावकहरूलाई आफ्ना नानीहरूले आजको समयमा कुन दिशा अप्नाइरहेका छन्, कुन गति पक्रिरहेका छन्, त्यस विषयमा एकदमै ध्यान दिनुपर्ने जरुरी देखिन्छ र त्यही कुरा नै आज ठुलो चिन्ताको विषय पनि बनिरहेको छ। र तपाईँहरूले यसरी हामीलाई हेरिदिनु भएकोमा र हाम्रो कुरा मनन गरिदिनु भएकोमा धन्यवाद दिँदै बिदा लिन्छु। नमस्कार, धन्यवाद प्रयास।
धन्यवाद।